एउटा कुरा चाहिँ एकदम कस्तो मनपर्छ भने जो मान्छे चाहिँ रिसाउँदैन नि, रिसाएपछि सबै कुरा बिग्रिने हो नि त।
उम्। अँ, अँ।
आफूले गल्ती गर्दा पनि नरिसाएर सम्झाउने मान्छे चाहिँ सबैभन्दा महान मान्छे हो जस्तो लाग्छ कि मलाई चाहिँ।
ए, रिस नभएको मान्छे।
त्यो कुल मान्छेहरू हुन्छ नि, अब कस्तो रिसाउनु पर्ने ठाउँमा पनि नरिसाएको होला भन्ने लाग्छ, आफ्नै रिस पनि मर्छ नि त है।
अँ। अँ, त्यस्तो अँ।
अनि कता फेरि माया लागेर आउँछ होइन,
ए, रिसाउनु पर्ने ठाउँमा पनि कोही कोही चाहिँ रिसाउँदैन है?
रिसाउँदैन, त्यस्तो खालको मान्छे नि हुन्छन् कि।
अँ।
अनि रिसाउनुको सट्टा छ छ छ रिसाउनु सट्टा उल्टो सम्झाउँछ नि त होइन।
त्यस्तो टाइपको मान्छे अहिलेसम्म भेट्नु भएको छ त्यस्तो टाइपको मान्छे? अँ, अँ। भनेपछि त पोइन्टेड त गर्नुभएको छ, मेरो लाइफमा चाहिँ ठिक छ है भन्ने टाइपले।
अनि यसो सोच्दैछु, सोच विचार गर्दैछु
अँ, अँ। रिस नभएको चाहिँ एक नम्बर भयो तपाईँको।
एकदम। मान्छेले चाहिँ अब धन सम्पत्ति
रिस त हुन्छ सबैसँग होइन, रिस त अब किरा फट्याङ्ग्रा होइन, अब सर्प ब्यागुटासँगै त हुन्छ होइन, तर रिसलाई चाहिँ कन्ट्रोल गर्न सक्नु पर्यो, खप्न सक्नु पर्यो, कन्ट्रोल गर्न सक्नु पर्यो होइन।
यो त नेचुरल कुरा हो हुन चाहिँ होइन, नेचुरल कुरा हो हुन चाहिँ, तर कोही चाहिँ एकदमै बढी नै हुन्छ नि त।
त्यो रिस त अब बाहिर कति देखाउने कति नदेखाउने भन्ने कुरा त हो।
लिमिटमा हुनु पऱ्यो कि। रिस भनेको विष नै हो कि, त्यो म आफूमा पनि छ होइन, त्यो राम्रो होइन, त्यही भएर त्यो चाहिँ हुनु हुँदैन।
तपाईँको परिभाषामा।
हुन त हुन्छ कि
भनेपछि रिसले गर्दाखेरि सबै खरानी हुन्छ।
सम्बन्ध बिग्रिने पनि रिसले हो, काम बिग्रिने पनि रिसले हो, जे जे बिग्रिने सबै रिसले।
हो।
रिसाएर आँखा देख्दैन, आँखा नदेखेपछि बाटो त हिँड्न सकिँदैन होइन, रिसाएपछि त खराब हो।
अनि रिसाएपछि त फेरि स्वास्थ्यको हिसाबले पनि खराब हो नि त होइन। धेरै हाम्रो कोष छ, त्यो कोष तन्तु, तन्तु अङ्ग, अङ्गबाट प्रणाली हुन्छ नि होइन।
हजुर
अनि त्यो हाम्रो कोष जुन सेलहरू भनौँ न होइन, सेलहरू त एकचोटि झसङ्क रिसाउँदा त धेरै सेलहरू मर्छन् नि त, अनएक्टिभ हुन्छ क्या होइन हाम्रो शरीरमा।
मर्छ हो।
त्यही भएर पूर्णिमाले भनेको एकदमै गजबै लाग्यो मलाई पनि। रिस नभएको मान्छे छ भने पुर्णिमा लामालाई आँट्दाखेरि हुन्छ।
हजुर हजुर। अब अरू मान्छेले चाहिँ कस्तो हुन्छ भन्दाखेरि, कोही मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब रिसाइहाल्ने, देखाइहाल्ने, झडङ झुडुङ गर्ने खालको हुन्छ होइन। अब त्यति साह्रो त म पनि छैन छन चाहिँ।
कतिको कन्ट्रोल गर्नुहुन्छ आफूले आफूलाई? रिस चाहिँ के के कारणले उठ्छ?
कन्ट्रोल चाहिँ म
के हुनु पर्यो पुर्णिमा लामालाई रिस उठाउनको लागि, रिस उठ्नको लागि?
रिस उठ्नको लागि अब त्यही त नि, नर्मल्ली सबैलाई अब जसलाई पनि अब झुटो कुराहरू मन पर्दैन होइन, अनि अब काम बिग्रेको मन पर्दैन, त्यही त हो नि।
ए अँ, अँ, काममा सिरियसनेस चाहियो होइन?
हजुर। अब मान्छेले चाहिँ कस्तो हुन्छ भने रिस सिसको मतलब भएन, रूप राम्रो अनि धन सम्पत्ति
अँ,
चाहिन्छ, बुझ्ने खालको चाहिन्छ भन्छन्, तर त्यहाँ कुरा चाहिँ लास्टमा त्यो रिसले नै बिगारिरहेको हुन्छ कि।
अँ, अँ। ए अँ, ठिक हो। रिस चाहिँ एकदम
धन सम्पत्ति भनेको त कहिले हुन्छ कहिले हुँदैन होइन।
कर्मठ भयो भने, काम गऱ्यो भने। कोही
सन्तुष्ट भयो भने धनै छैन भने सन्तुष्ट हुन सकिन्छ
त फेरि दिनभरि कामै नगर्ने पनि युवा जमातहरू हुन्छ नि अहिले, चुरोट तान्ने होइन, अनि विभिन्न मद्यपान धुम्रपानहरू सेवन गरेर दिनभरि क्यारम बोर्ड पुल, अहिले के भन्छ त्यसलाई, पुल हानेर बस्ने।
होइन। एकचोटि न एकचोटि त अब जिन्दगी यति लामो छ, सधैँ त्यो खेलेर खाएर पनि हुँदैन। अब हामीले हेर्दाखेरि चाहिँ सधैँ जस्तो लागे पनि हुन्छ त्यो।
कम काम गर्ने र बढी काम गर्ने चाहिँ हुन्छ।
अब सधैँभरि त खै कसरी हुन्छ त्यो।
कर्मठ र अर्धकर्मठ जस्तो, आधा मात्रै काम गरेर खान खोज्ने र होइन पुरै रातलाई पनि दिन बनाएर कर्म गरौँ न भन्ने।
तर नराम्रो भन्दिनँ म, त्यो खाएर डुलेर कहिलेकाहीँ होइन, सधैँ काम गरेर सधैँ दिमागलाई नै प्रेसर दिएर त्यो धुम्रपान मद्यपान पनि के बनाउनै हुन्थेन होइन।
हो। अँ, अँ।
कहिलेकाहीँ खानालाई के पनि हुँदैन होइन। अब नखाने बित्तिकै चाहिँ त्यो चाहिँ अति नै राम्रो मान्छे रे भन्ने पनि लाग्दैन मलाई।
कहिलेकाहीँ पूर्णिमाले पनि खानुहुन्छ? टेस्ट त्यसको थाहा छ जिब्रोलाई?
धुम्रपान चाहिँ मलाई त्यति इन्ट्रेस्ट पनि छैन,
टेस्ट पनि थाहा छैन होला।
टेस्ट पनि थाहा नै छैन भन्न त मिल्दैन, तर मन पर्दैन मलाई, त्यो इन्ट्रेस्ट नै नभएको कुरा हो त्यो धुम्रपान चाहिँ।
चुरोटहरू के पनि खानु?
त्यो के भन्छ यो चाहिँ मन पर्दैन। तर मद्यपान चाहिँ कस्तो हुन्छ भन्दाखेरि, हजुर हजुर, त्यो चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ अब बच्चैदेखि अब देउताकै पूजा गर्दाखेरि मेन रक्सी चाहिन्थ्यो होइन।
छ्याङहरू चाहिँ, छ्याङ तोङबा भन्छ नि अहिले। झाडु चलाउनु पर्ने।
अनि त्यस पछाडि बारीमा
त्यो हाम्रो कल्चर गजब छ नि होइन, किराँती कल्चरमा पनि जन्मने बित्तिकै टक्कै।
खाजामै आउने हो छ्याङ र चाम्रे भन्छ नि त्यो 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 पहेँलो उयो होइन त्यो, अनि गुन्द्रुक साँधेको त्यो, अनि अब
एकदम टेस्टी लाग्छ।
चाम्रे?
त्यो त बच्चैदेखि खाएको। त्यो चाम्रे भन्दा नि त्यो अब जति पनि अब छ्याङहरू रक्सीहरू हुन्छ नि त, अब त्यो त हाम्रो बच्चामा खाजाको रूपमा प्रयोग गर्ने हो।
अँ, अँ।
अहिले जस्तो त रमाइलोको लागि नै होइन।
घरमा चाहिँ केमा खाने चलन थियो? यस्तो ठुलो बटुको हुन्छ नि, काँसोको बटुको, त्यस्तोमा?
यसमा भन्नै हुँदैन त्यो, अब मनपर्छ कहिले बोतलबाटै खाइने, कहिले केबाट होइन, कहिले त्यस्तो त्यसरी खाइन्थ्यो।
ए अँ, ए अहिले पनि कहिलेकाहीँ यसो पार्टी सार्टीतिर
अहिले पनि कहिलेकाहीँ चाहिँ खाइन्छ, तर नराम्रो होइन।
त्यस्तो त्यस्तो एकदम मात्ने गरी खाएको कुनै तपाईँलाई छ सम्झना?
होइन, खाँदा खाएपछि चाहिँ मात्ने गरी खानै पर्छ भन्छु म चाहिँ।
हो।
अनि नमात्ने गरी त के किन त, अब त्यो त पानी खाए जस्तै भएन र, होइन र?
होइन भनेपछि त्यो मातेको तपाईँको स्मरण पनि छ, सम्झना पनि?
म त्यस्तो त्यो खाएँ भनेर बेहोसै हुने गरी मातेर बेहाल मलाई अहिलेसम्म गरे छैन, थाहा पनि छैन होइन।
अँ, अँ,
जे होस्, तर खाएपछि हल्का लागेन भने त्यो खाएको के अर्थ भन्छु क्या म चाहिँ।
अँ। ए त्यसको अर्थै रहँदैन।
पैसा खेर गइहाल्यो नि किनेर ल्याएको, रहँदैन।
अहो।
त्यसको काम भनेको झिनिन्न पानी हो, लगाउने हो।
कहिले कहिलेको समयमा खानुहुन्छ?
त्यो चाहिँ प्रायः जसो अब फ्यामिलीमा चाहिँ अब अलिक कमै छ, हाम्रो चाहिँ खाँदैन खासै।
पार्टी, बर्थडे सर्थडे यताउता पार्टी सार्टीमा,
अब यस्तो नर्मल्ली फेरि अब यो विषयमा कुरा गरौँ, कस्तो हुन्छ भने फेरि प्रायः जसो यो रक्सीहरू चाहिँ बिहेमा खानै पर्छ, पार्टीमा खाइन्छ, बिहेमा खाइन्छ भन्ने हुन्छ होइन।
बिहे व्रतबन्धहरूमा होइन? अँ। उम्।
फेरि मेरो उल्टो छ कि म पार्टीमा चाहिँ खाइनँ, पार्टीमा त चिटिक्क पर्ने जाने घर आउने, केही नखाइकन कहाँ त्यो मान्छेको अगाडि बिहाल भन्दै घरमा टक्क
ए त्यहाँ खानुहुन्न? ए अँ, टक्क सारी चोली लाएर। सारी चोलीमा लडिरहेको भेट्यो भने फेरि होइन?
घरमा एक्लै
लास्टमा त मिना दिदीले चाहिँ तान्दै ल्याइरहेको सारी चोलीमा देख्यो भने त पब्लिक फिगर त नि गयो होइन?
त्यस्तो गयो, त्यस्तो होइन,
ए तपाईँ निकै ट्यालेन्ट कुटनीतिक हिसाबले खानुहुँदो रहेछ खानु पनि है?
त्यस्तो नीति त केही पनि होइन। तर खाने भनेको चाहिँ एकदम सेफ ठाउँमा
घरमा ढोका थुनेर? ए त्यहाँ मिना दिदी पनि नछिराउने?
खानुहुन्छ नि त छिराउने
ओ बडो बडो चाहिँ एकदमै यो चाहिँ रमाइलो पनि, एकदमै आइडिया पनि दिने।
होइन। अब ड्रेसको चिन्ता, पार्टी जाँदा ड्रेसको चिन्ता हुन्छ होइन। मान्छेले के अब फिल्डै यस्तो छ होइन, अब मान्छेले के भन्ला भन्ने भइरहेको हुन्छ, कहाँ रक्सी खाएर म चाहिँ मान्छेले चाहिँ के भन्छ भन्दाखेरि पार्टीमा खाने हो, के अरे यो बर्थडे सर्डडेमा पार्टीमा खाने हो भन्छ, बिहे पार्टीमा खाने हो भन्छ होइन।
हो। अनि? कोही त त्यहाँ आफ्नो फ्यान फलोवर्स पनि आएको हुन्छ, फोटो खिचौँ भनिरहेको हुन्छ होइन? ए अँ।
म चाहिँ भन्छु त्यहाँ खाने होइन, फेरि खुवाउनु त्यस्तैमा खुवाउँछ,
हो नि, जबरजस्ती भयो।
बरु लिएर आउने घरमा खाने म चाहिँ।
अँ।
तर त्यो खासै ग्रुपमा खाँदिनँ
ए ओके। त्यहाँ दिएको आफ्नो भाग चाहिँ लिएर आउनुहुन्छ।
होइन, दियो भने त्यतिसम्म त गर्दिनँ, त्यो लिएरै आउनु पर्ने खालको त के काम।
अँ।
तर मैले भने चाहिँ कस्तो भन्न खोजेको भने नराम्रो कुरा चाहिँ होइन, नगरौँ नगरौँ हजुर।
जस त्यसको सदुपयोग गरौँ, दुरुपयोग नगरौँ भन्ने कुरा होइन? जस्तो घरभित्र खाएर अब यसो होइन दुई चारजना साथीभाइसँग कहिलेकाहीँ आफ्नै फ्यामिलीमा पनि होइन खाएर मस्त।
मिना दिदीलाई पनि नचिराउने भनेर चाहिँ हाँस उठ्यो होइन।
अँ।
त्यस्तो हुँदैन। घरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब फ्यामिलीमा मम्मीहरू होइन बुवाहरू हुन त हाम्रो खानुहुन्न बुवाले चाहिँ, अनि
अँ। ए धेरै ज्ञानी हुनुहुँदो रहेछ बुवा चाहिँ।
उहाँले चाहिँ पहिला चाहिँ खानुहुन्थ्यो, अहिले चाहिँ छोड्नु भएको हो। तर कहिले पनि त्यस्तो धेरै खाएको मैले देखिनँ, राम्रो पनि होइन।
अँ।
फ्यामिलीमा त्यस्तो खासै त्यस्तो लतै बसेको पनि छँदा पनि छैन।
ए ओके।
यो कहिलेकाहीँको के मनोरञ्जन लिने माध्यम भनौँ न।
अँ। अहिले बुवा मम्मी अनि कतिजना फ्यामिलीमा अहिले?
हाम्रो त 10 जना हो खास हजुर।
तपाईँ सबभन्दा कान्छी?